विमान चढ्दा आत्तिने यात्रुका लागि नराम्रो खबर। आकाशमा विमानहरू अझै हल्लिन सक्छन्। अनुसन्धानकर्ताहरू जलवायु परिवर्तनका कारण त्यसो हुने बताउँछन्। टर्ब्युलन्स प्राय बादल, खराब मौसम वा पहाडहरूमाथि बग्ने हावाका कारण उत्पन्न हुन्छ। विमान चालकहरू प्राय त्यसलाई छल्न सक्छन्। यात्रुहरू हत्तपत्त गम्भीर घाइते हुँदैनन्। क्लिअर एयर टर्ब्युलन्स भनिने भिन्न खालको टर्ब्युलन्स पनि हुन्छ। यो देखिँदैन, पत्ता लगाउन गाह्रो छ र बढ्दो क्रममा रहेको ठानिन्छ। एउटा अध्ययनका अनुसार विगत 4 दशकमा उत्तरी आन्ध्र महासागरमा क्लिअर एयर टर्ब्युलन्स 55% बढेको छ र अन्य क्षेत्रमा पनि यसको वृद्धि भएको छ। तर किन त? कार्बन उत्सर्जनबाट तातो हावाका कारण माथि आकाशमा वायुको गतिमा परिवर्तन हुँदा त्यसो भएको वैज्ञानिकहरू बताउँछन्। विमान टर्ब्युलन्स खेप्न सक्ने गरी बनाइएको हुन्छ, तर टर्ब्युलन्सका कारण विमानमा क्षति भने पुग्न सक्छ। पेटी नबाँधी बस्दा गम्भीर टर्ब्युलन्सबाट यात्रु र चालक दलका सदस्यलाई पनि गम्भीर चोट लाग्न सक्छ। विशेषज्ञहरू भविष्यमा क्लिअर एयर टर्ब्युलन्स पूर्वानुमान गर्ने तरिका पत्ता लगाउन सकिने आशामा छन्। अहिले चाहिँ विमानमा यात्रुले चालक दलको कुरा सुन्नु र सिट बेल्ट बाँधेर बस्नु उत्तम हुन्छ।